हेलो एभ्रिवान, ल फेरि पनि हामीहरू आइसकेको छौँ ग्रामरको सेट 2 ल्याएर है। ल फर्स्टमा गएर सेट 1 हेरिहाल्ने, अहिले नै हेर्ने, गइहाल्ने, अनि मात्रै सेट 2 हेर्ने। सेट 2 मा पनि हामी के गर्नेवाला छौँ त भन्दाखेरि एकदमै इक्जाम ओरिएन्टेड, इक्जाममा सोध्न सक्ने एकदमै इम्पोर्टेन्ट इम्पोर्टेन्ट ग्रामरहरू हेर्नेवाला छौँ है। राम्रोसँग एकदमै ध्यान दिएर हेर्नु। ल ओके, अगाडि जाउँ। एमा हेरौँ त, ए नम्बर क्वेसनमा के छ हेरौँ। The dedicated researcher analyzed the complex data set meticulously to find a solution भनेको छ। के चाहिएको छ? Underline the adverb. Sir यो के हो? यत्रो यत्रो मिनिङ के हो सर? मिनिङसँग सरोकार छैन। अहिले हाम्रो सरोकार के हो? राइट एन्सर मजासँग पाउनु पर्यो। पहिला हामीले के पत्ता लगाउनु पर्ने छ? एडभर्ब। एडभर्ब भनेको के हो? म्याक्सिमम केसेसमा सर एलवाई लाग्यो भने के हुन्छ? एडभर्ब हुन्छ। म्याक्सिमम केसेसमा एलवाई लाग्यो कहाँ छ हेरौँ त। डेडिकेटेड हो होइन, रिसर्चर हो होइन, एनालाइज हो होइन, कम्प्लेक्स हो होइन, डेटा हो होइन, सेट्स हो होइन, मिटिकुलसली हो। यस, एलवाई लागेको छ, त्यसो भए के हो? मेटिकुलसली चाहिँ हो। मेटिकुलसली भनेको के हो त भन्दाखेरि एकदमै डिटेलमा, एकदमै सानसानो कुरालाई पनि ध्यान दिने चाहिँ भन्छन् मेटिकुलस है। ल यसमै हामीहरूको यदि METICULOUS है, मेटिकुलस मात्रै भएको भए एक्ज्याक्टिभ हुन्थ्यो है, एक्ज्याक्टिभ हुन्थ्यो। तर यसमै मेटिकुलसनेस भएको भए के हुन्थ्यो? नाउन हुन्थ्यो। तर यहाँ एलवाई लागेको छ, के हुन्छ? एडभर्ब हुन्छ। राइट एन्सर के भयो? मेटिकुलसली। ओके, बीमा हेरौँ। Each of the participants in the international conference is, are, were, have been expected to submit a research paper by Monday भनेको छ। हामीलाई के चाहिएको छ? Is, are, were, have been के लाग्ने हो त्यति मात्रै चाहिएको छ। अब हामीहरूको सब्जेक्ट के छ हेरौँ त। Each of the participants, याद गर्ने सब्जेक्ट भर्ब अब्जेक्टमा मैले दुईवटा कुरा सिकाएको थिएँ। एउटा हेरौँ त, वान अफ the employees है, वान अफ the employees र इच अफ the employees आयो अरे। फर इक्जाम्पल यो आयो भने के हुन्छ भनेको थिएँ मैले। यहाँ इम्प्लोइज जति भने पनि भन्न कसले खोजेको हो त भन्दाखेरि धेरै इम्प्लोइ मध्येको एउटा इम्प्लोइ, सिङ्गल इन्डिभिजुअललाई फोकस गरेको। यहाँ पनि each of the employees, employees मध्येको इच इच इच, एउटा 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 भनेको। यहाँ पछाडि यस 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 लागेर धेरै भने पनि यसमा जहिले पनि के लाग्छ त भन्दाखेरि सिङ्गुलर नै लाग्छ है। यसमा सिङ्गुलर नै लाग्छ जहिले पनि। One of the employees, one of the participant, each of the participant, each of the employees, जेसुकै भन्नुहोस् सिङ्गुलर लाग्छ। सिङ्गुलर are singular हो होइन, वेयर सिङ्गुलर हो होइन, have singular हो होइन, इज हो हो। ल अगाडि जाऊँ त्यसो भए सीमा। Due to the narrow trail in the high Himalayas, many pilgrims still prefer to travel foot. यति अप्ठ्यारो अप्ठ्यारो वर्डहरू किन हो सर? केही फरक पर्दैन। हामीले मिलाउने टार्गेट के हो? एन्सर हो। हामीलाई चाहिएको के छ? Correct preposition. Preposition मिलाउनु पर्ने छ। बाई लाग्छ कि अन लाग्छ कि विथ लाग्छ कि एट लाग्छ भनेर। अब हामीले यति मात्रै हेर्नु पर्यो नि त। यतिमा मात्रै हेऱ्यो भने त पुग्यो त हामीहरूलाई के लाग्छ भनेर। Travel foot, travel by foot हुन्छ कि अन फुट हुन्छ कि विथ फुट हुन्छ कि एट फुट हुन्छ? एट त हुँदै हुँदैन। एट फुट हुन्छ त हुँदैन। एट त हामीहरूलाई कुनै स्पेसिफिक पोइन्ट, स्पेस, प्लेसलाई जनाउनु पर्यो भने एट लाग्छ। बाई भनेको के हो? मिन्स अफ भेहिकलमा युज होला नि त। हाम्रो यो फुटहरू हाम्रो हो, हाम्रै हो। त्यसो भए विथ लाग्छ? लाग्दैन। जहिले पनि हाम्रो अन हुन्छ है, जहिले पनि फुटमा अन हुन्छ। Travel on foot, not travel by foot, travel by bus. Okay, travel on foot. अब जाउँ डीमा हेरौँ त। The student dash must, may, might, can't have cheated during the final examination. He was under strict supervision the entire time. ल दुईटा छन् कुरा यहाँ, यहाँसम्म एउटा कुरा छ, छुट्टाएको छ। एउटा कुरा के छ त भन्दाखेरि the student dash have cheated during the final examination. किन? He was under strict supervision the entire time. उसलाई के गरेको छ हेरौँ त। He was, यो त कम्प्लिट छैन, यसमा त भर्नुपर्ने छ नि। कम्प्लिट भएकोलाई फोकस गरौँ त एकचोटि। He was under strict supervision the entire time भनेको छ। ल, he was under strict supervision Entire time. तिमीहरूलाई पनि यस्तो हुनेवाला छ है, पढेर जाऊ, पढेर जाऊ। अरू कसैको भरोसामा जानेवाला छौ, यसले सिकाइदेला, उसको हेरिहालौँला, उसको गरिहालौँला भनेर हेर्नेवाला छौ भने त्यो मान्छेले तिम्रो त्यो पक्का साथी भए पनि, त्यो तिम्रो बोयफ्रेन्ड भए पनि, तिम्रो गर्लफ्रेन्ड भए पनि त्यसले नै धोका दिनेवाला छ इक्जाममा, पक्का हो, पक्का। त्यतिखेर धेका भन्यो भने मैले त केही लेखेको छैन, रोक्न मलाई लेख्न दिएन अथवा सुन्दै सुन्दैन, ए सुन्न ए सुन्न भने सुन्दै सुन्दैन उसले। त्यसको भरोसामा जान्छौ अथवा उसको भरोसामा जान्छौ भने पक्का फेल हुनेवाला छौ। कसैको भरोसामा नजाऊ, राम्रोसँग पढेर चाहिँ जाऊ है, राम्रोसँग पढेर जाऊ। मैले भनेको थिएँ भनेर याद गर्नु, लास्टमा त्यसले सिकाउनेवाला छैन केही पनि, हेर्दै हेर्दैन तिम्रोतिर, अँ पक्का सिकाउँछु भनेर हेर्दै हेर्दैन। ल है, ल हेरौँ, the student dash यो भनेको छ, हेरौँ त, he was under strict supervision the entire time. उसलाई यदि सरले स्ट्रिक्ट सुपरभिजनमा राख्यो, यतातिर हिँडेको छ उतातिर हिँडेको छ, एकचोटि पनि आँखा नजर यताउता गरेन भने उसले चिटिङ गर्न सक्छ कि गर्न सक्दैन? सर गर्न सक्दैन। सक्दैन भनेपछि नेगेटिभ सेन्स आउनु पर्यो, सक्दैन भन्ने। किन यहाँ चाहिँ स्ट्रिक्ट सुपरभिजनमा छ, स्ट्रिक्ट सुपरभिजनमा छ भने गर्न सक्दैन भनेर नेगेटिभ फर्म आउनु पर्यो। नेगेटिभ फर्म केमा छ हेरौँ त, मस्ट। के त स्टुडेन्टले चिटिङ गर्न सक्छ? सक्दैन नि, स्ट्रिक्ट सुपरभिजनमा छ। May positive sense, might positive sense, can't हुन्छ, यस एउटा मात्र नेगेटिभ फर्म छ, कान्ट हुन्छ। त्यसो भए the student can't have cheated during the final examination, he was under strict supervisions the entire time है। The student can not have cheated है, can not have cheated. ल अब हेरौँ, ईमा हेरौँ त, Okay, by the end of this century scientist dash will discover will। ल यो क्वेसन भन्नै परेन। यदि बाई प्लस एउटा फ्युचरको कुनै टाइम दिएको छ, बाई प्लस फ्युचरको टाइम दिएको छ, मैले दुई तिनचोटि गराइसकेको छु, सेट वानमा पनि गराएको थिएँ भने आँखा चिम्लेर के लगाउने त भन्दाखेरि फ्युचर पर्फेक्ट टेन्स। ल future perfect tense, future perfect tense लगाउने। सर फ्युचर पर्फेक्ट टेन्सको फर्मुला थाहा छैन अथवा त्यसको रुल थाहा छैन, सिम्पल will have plus भर्बको third form, will have plus भर्बको third form के छ? यो हो होइन, will be discovering हो, will have discover हो, yes will have plus discover. अगाडि जाऊँ त, याफमा his vast experience in the field of medicine the surgeon was unable to save the patient भनेको छ। ल अब हेरौँ, although, despite, because of, even though. ल इभन दो र अल्दो एकदमै कमन सेन्समा लाग्छ, अल्दो एन्ड इभन दो एकदमै क्वाइट सिमिलर छन् है यिनीहरू चाहिँ। त्यसो भए यो दुइटै सँगै आएको छ एउटा, अर्को अप्सन छ डिस्पाइट, अर्को अप्सन छ because. ल because of केमा लाग्छ? Because of रिजनमा लाग्छ। Because of केमा लगाउनु पर्छ? रिजनमा। कुनै कुराको हामीहरूलाई रिजन, कारण दिनुपर्ने छ भने हामी because of भन्छौँ है। You are not studying because of your girlfriend or boyfriend. के को कारणले? बोयफ्रेन्ड अथवा गर्लफ्रेन्डको कारणले, रिजन because of. यसमा रिजन भनेको छ his vast experience in the field of medicine the surgeon was unable to save the patient. ल यहाँ के भनेको छ? Unable to save the patient भनेको के हो? नेगेटिभ सेन्स हो, सेभ गर्न सकेन रे। यहाँ के सेन्स छ? His vast experience in the field of medicine भनेको पोजिटिभ हो कि नेगेटिभ? पोजिटिभ सेन्समा छ। पोजिटिभ र नेगेटिभ भयो भने यो कन्ट्रास्टवाला हुन्छ, यस, यो सिमिलरवाला मिनिङ हुँदैन। Similarly, moreover, likewise, although, sorry, similarly, likewise, additionally, because of, so, thus, therefore केमा आउँछ? यो चाहिँ हामीहरूको पोजिटिभ पोजिटिभ सेन्स, कन्ट्रास्टिङ छैन भने, एउटा फरक अर्को फरक भयो भने के हुन्छ भन्दाखेरि जहिले पनि कन्ट्रास्टिङ आउँछ है। कन्ट्रास्टिङमा के के पर्छन्? यो although, even though, despite, in spite of, however भन्ने कुरा, अल्दो, इभन दो है, अल्दो, इभन दो, दो, हाम्रो जति पनि छन् नि, however, in spite of, despite भन्ने कुरा एउटा आइडिया अगाडिको र अर्को आइडिया पछाडिको फरक छन्, डिफ्रेन्ट छन्, अलग छन्, अपोजिट छन् भने आउँछ भने, यदि सिमिलर काइन्डको छ, कन्ट्रास्टिङ छैनन् भने because, दस, देयरफोर रिजनहरू हैन, इफेक्टहरू देखाउनमा आउँछन्। त्यसो भए डिफ्रेन्ट हो, डिफ्रेन्ट भएपछि कि त अल्दो, इभन दो र डिस्पाइटमा लाग्छ। मैले भनेको छु अल्दो, इभन दो चाहिँ जहिले पनि subject, verb, object complete sentence छ भने आउँछ, कम्प्लिट छैन भने जहिले पनि डिस्पाइट अथवा इनस्पाइट अफ लाग्छ। हेरौँ त, his vast experience in the field of medicine complete sentence हो, हो भन्ला होइन।
सेन्टेन्स लामो हुँदैमा कम्प्लिट सेन्टेन्स हुँदैन। तिमीहरू ह्यान्डसम हुँदैमा तिमीहरूको कोही पार्टनर हुनुपर्छ अथवा छ भन्ने हामीहरू एजम्सन गर्न सक्छौँ त? सक्दैनौँ। कोही राम्रो हुँदाखेरि पनि, बेस्ट हुँदा पनि खाली हुन्छ जिन्दगी। त्यस्तै यहाँ जबसम्म भर्ब र अब्जेक्ट आउँदैन तबसम्म यो पनि तिमीहरू जस्तै इन्कम्प्लिट हो। ल त्यसो भए यो कम्प्लिट सेन्टेन्स होइन, यो नाउन फ्रेज हो, नाउन फ्रेज हो। यहाँ भर्ब छैन, there is no verb, is, was, were, has, auxiliary verb, main verb छ? छैन। छैन भनेपछि के हो? इन्कम्प्लिट हो। हो भनेपछि के हुन्छ? डिस्पाइट लाग्छ। ल जीमा हेरौँ। Isaac Newton publish Philosophy Naturalis Principia Mathematica. ल यो के हो, के हो? छोडिदेऊ, छोडिदेऊ, जे भने पनि छोडिदेऊ। यो के हो त? Isaac Newton published. Publish भनेपछि के हो? पब्लिस भनेपछि त बुक होला नि त, बुक पो पब्लिस होला त। ल त्यसो भए यो बुक हो। ल सिम्पल बुझ, यो बुक हो, यो बुकको नेम हो। अब लेड the foundation of, यहाँ हेरौँ त कमा छ, कमा छ है। Laid the foundation of classical mechanism भनेको छ। हामीहरूलाई relative pronoun who, which, that, which लगाउनु पर्नेछ। हु लाग्छ? लाग्दैन। बुकमा कसरी हु लाग्छ? लाग्दैन, यो मान्छेमा लाग्ने हो। हुज लाग्छ? छैन, पोसेसनको कुरा गरेको छैन, हुज बुक पोसेसनको कुरा गरेको छैन। द्याट लाग्छ? लाग्ने थियो होला, तर यहाँ कमा छ, कमाले सेपरेट गर्यो भने जहिले पनि विच लाग्छ है। कमा छ, यदि कमा छ, कमा छ, कमा छ र केलाई जनाएको छ? थिङ्सलाई जनाएको छ। जस्तो बुक भयो नि त, यहाँ बुक भयो, बुकलाई भनेको छ भने के लाग्यो? विच लाग्ने भयो। त्यसो भए हामी के गर्छौँ? विच लगाउँछौँ यसमा। यसमा एन्सर के हुने भयो? विच हुने भयो। यहाँ हेरौँ, for example Isaac Newton publish book which laid the foundation. Which भनेको यो बुक, बुकलाई भनेको है। अगाडि जाउँ। Yes, after the heated debate the committee members finally stop dash to argue, arguing, argued, argue and began working on the proposal. यो आइसकेपछि के को क्वेसन हो यो? इन्फिनिटिभ एन्ड जिरन्डको। अब इन्फिनिटिभ एन्ड जिरन्डमा दुईटा कुरा त लाग्ने कुरा भएन। के कुरा लाग्छ कि त हाम्रो टु प्लस भर्बको फर्स्ट फर्म आयो भने इन्फिनिटिभ, आइएनजी आयो भने पछाडि आइएनजी छ भने के हुन्छ? जिरन्ड। यो मैले कतिचोटि भनिसकेँ, कतिचोटि भनिसकेँ। आइएनजी आयो भने जिरन्ड। अब यहाँ के लाग्छ त? स्टपमा के लाग्छ? स्टपमा के लाग्छ? टु आर्ग्यु हो कि आर्ग्युङ हो? हेरौँ त। After the heated debate, debate भइसकेपछि the committee member finally stop to argue हो कि आर्ग्युङ हो? सिम्पल कुरा बुझौँ, स्टपमा दुइटै कुरा लाग्छ। कहिलेकाहीँ टु स्टप पनि हुन्छ, कहिलेकाहीँ स्टपिङ पनि हुन्छ। के अरे टु स्टपमा जहिले पनि टु आर्ग्यु पनि लाग्छ अथवा आर्ग्युङ पनि लाग्छ, दुइटै लाग्छ, इन्फिनिटिभ र जिरन्ड दुइटै लाग्छ है। हेरौँ, यस्तो हुन्छ, स्टप, स्टप टु भर्बको फर्स्ट फर्म पनि लाग्छ, स्टप प्लस आइएनजी पनि लाग्छ, जिरन्ड पनि लाग्छ। अब कुन केमा लाग्छ बुझौँ न त, कुन केमा लाग्छ बुझौँ, सिम्पल हेरौँ। यदि यो आइएनजी लाग्न कतिखेर लाग्छ? यदि यो कुनै कुरा सक्यो, एन्ड नै भयो, the end भयो भने के हुन्छ? सक्यो, एन्ड भयो, अथवा फाइनल्ली कम्प्लिटेड भएको छ है, फाइनल्ली त्यसलाई फिनिस नै भएको छ है, फिनिस नै भएको छ भने चाहिँ आइएनजी लाग्छ, स्टप आर्ग्युङ। जस्तो तिमीहरूको सम्बन्ध नै खत्तम भयो, अर्को मान्छे आयो, तिमीहरूलाई लात हानेर निकालियो अथवा घरमा बेदखल गरियो भन्छ नि, निकालियो, लात हानेर निकालियो, अब तिमीहरूको त्यसपछि सम्बन्धै हुँदैन। प्रायः जस्तो घरले त गर्दैनन् तिमीहरूको, बुझिहाल्यौ, तिम्रो त्यो तिनीहरूले गर्छन्। ल तिनीहरूले के गर्छन् त भन्दाखेरि यसो दुई तिन दिन रमाइलो रमाइलो गरेर लात हानेर निकालिन्छ। त्यस्तो भयो भने चाहिँ आइएनजी भनेको मतलब कम्प्लिटली निकालियो तिमीहरूलाई, the end भयो तिमीहरूको भन्यो भने के हुन्छ त भन्दाखेरि आइएनजी भनेको मतलब अब त्यो सक्यो, फाइनल्ली कम्प्लिट भयो, अब त्यो सक्यो, फिनिस भयो भन्ने सेन्स आउँछ भने जहिले पनि आइएनजी आउँछ। होइन तिमीहरूको पज गर्यौ, कुनै कुरा पज भएको छ, किन भन्दाखेरि अर्को लागि, अर्को केही कामको लागि, कामको लागि, कामको लागि, ल कामको लागि। फरक हेरौँ है, यो चाहिँ पज हुने अर्को केही कामको लागि भनेपछि चाहिँ स्टप। फर इक्जाम्पल म दौड्दै थिएँ, म के गरेँ त भन्दाखेरि स्टप भएँ, के को लागि? पानी खानको लागि भनेपछि म दौड्न स्टप गरेको होइन, त्यो कुरा स्टप गरे अर्को कुरा गर्नको लागि, that is stop plus भर्बको first form. तर मैले आफ्नो पुरै एसाइनमेन्ट कम्प्लिट नै गरिसकेँ, मेरो पुरै झगडा नै सकिसक्यो मेरो गर्लफ्रेन्डसँग भनेपछि के हो? ING form. अब यसमा हेरौँ, the committee members finally stop arguing हुन्छ कि टु आर्ग्यु हुन्छ? जहिले पनि यसमा आर्ग्युङ हुन्छ, किनभने यो के हो? आर्ग्युङ भनेको अब सक्यो, झगडा गर्न उनीहरूले खत्तम गरे, अर्को कुनै कामको लागि रोकेको होइन, अर्को कुनै कामको लागि रोकेको होइन, फाइनली नै सकेर झगडा कम्प्लिट गरेको। जस्तो यसकै इक्जाम्पल हेरौँ त एउटा, it did not stop raining हुन्छ कि टु रेन हुन्छ? टु रेन हुन्छ कि रेनिङ हुन्छ? लाग्न त दुइटै लाग्छ, टु रेन पनि लाग्छ, रेनिङ पनि लाग्छ, किनभने स्टपमा दुइटै लाग्छ भनेको। यसमा चाहिँ रेनिङ नै हुन्छ, रेनिङ नै हुन्छ। किन हेरौँ त, फेरि त्यही लजिक, रेनिङ स्टप हुन सकेन। ल, it did not stop raining भनेको कम्प्लिट हुन्छ, एन्ड हुन्छ भनेपछि यसको उल्टो पनि हुन्छ, एन्ड हुँदैन। कम्प्लिट भयो भने कम्प्लिट हुँदैन, फिनिस भयो भने फिनिस पनि हुन सकेन भने लाग्छ। त्यसो भए it did not stop raining भनेको पानी परेको परेछ, रोकिँदै रोकिँदैन, रोकिँदै रोकिँदैन भन्यो भने के हुन्छ त? रोकिँदै रोकिँदैन भनेको के हो त भन्दाखेरि कम्प्लिट नै हुँदैन, सकिँदै सकिँदैन, उल्टो फर्म है, उल्टो फर्ममा पनि हुन्छ, सकिँदै सकिँदैन भन्यो भने पनि रेनिङ हुन्छ। यसमा टु स्टप टु रेन भनेको किन भएन? स्टप टु रेन किन भएन यसमा भन्दाखेरि अब कुनै काम एउटा गरिरहेको छ, त्यो काम रोकेर अर्को कामको लागि कुनै जान्छ भनेपछि मैले टु प्लस भर्बको फर्स्ट फर्म लाग्छ भनेको छ। अब it did not stop रेनिङमा to rain भन्यो भने के हुन्छ त भन्दाखेरि स्काई एकचोटि रोक्यो होइन, बादल एकचोटि रोक्यो, के को लागि त भन्दाखेरि कुनै अर्को कामको लागि रे। पानी आफै बग्ने हो कि बादलले आफै काम गर्ने हो कि अटोमेटिक प्रोसेस हो कि के हो? अटोमेटिक प्रोसेस हो नि त। बादल आफै रोकिएर एकचोटि स्टप गरेर म एकचोटि रोकिन्छु, अर्को कुनै एउटा काम गर्छु, केही काम गरेर त्यसपछि फेरि पानी पर्छु भन्छ, भन्दैन। त्यस्तो कुरामा त्यो पज हुने होइन, त्यो चाहिँ के हो त भन्दाखेरि त्यो चाहिँ स्टप एन्ड हुने हो कि हुने होइन, कम्प्लिट हुने हो कि अथवा हुने होइन, फिनिस हुने हो कि हुने होइन, पज चाहिँ हुने होइन है, पज चाहिँ हुने होइन। Okay, he stop to drink water है, he stop to drink water भन्यो भने के हो त भन्दाखेरि यस, टु ड्रिङ्क वाटर हुन्छ। किन भन्दाखेरि ऊ केही काम गर्दै थियो होला, त्यो रोकेर पानी पिउनु लागेको छ है। ल, अब he stop drinking water भनेपछि हुन्छ त? हुँदैन। उसले पानी खानै नै छोडिदियो अरे, पानी खानै नै छोडिदियो भन्ने सेन्स हुन्छ? हुँदैन। ल, त्यही भयो, त्यही बुझाउन खोजेको है। आइमा हेरौँ, Historians believe that the ancient Malla king built most of these temple in the Kathmandu Valley. ल, यो भनेको छ। अब हेरौँ त यहाँ के भनेको छ, change the sentence into passive voice starting with it is believe that. ल, सकिएको त, it is believe that भनिदिएको छ भने केही पनि तनाव गर्नु हुँदैन। यहाँ हिस्टोरियन बिलिभ भन्छ कहिलेकाहीँ र द्याटले जोडेको छ भने दुईवटा सेन्टेन्स हुन्छ, सेन्टेन्स 1, सेन्टेन्स 2। यदि कुनै कुरा एभ्री वान बिलिभ अथवा सम वान बिलिभ के आएछ भने अथवा ड्याट आएको छ, someone believe, everyone believe, historian believe, people believe that plus यो आएको छ भने दुईवटा तरिकाले गर्न सकिन्छ। एउटा त it is believe that, बाँकी सेम, बाँकी जस्ताको तस्तै लेखिदिने, जस्ताको तस्तै लेखिदिने, जस्ताको तस्तै लेखिदिने। It is believe that same, माथिको सेम, यहाँभन्दा पछाडि it is believe that the ancient Malla king built most of the temple in the Kathmandu valley. अर्को कुरा, यसलाई फोकस नगरेर दुईवटा सब्जेक्ट छन् नि त, हाम्रो दुईवटा सेन्टेन्स छन् नि, सेन्टेन्स नम्बर 1 यो हो, सेन्टेन्स नम्बर 2 यो हो, ड्याटभन्दा पछाडिको 2, ड्याटभन्दा अगाडिको 1। अब यो त अगाडिबाट चेन्ज भयो, पछाडिबाट पनि चेन्ज गर्न सकिन्छ, सकिन्छ, मजासँग सकिन्छ। हेरौँ त, अब यो सेन्टेन्स छँदै छैन भनेर एकचोटि बुझ्ने, एकचोटि यो सेन्टेन्स छँदै छैन, यो मात्रै सेन्टेन्स दिएको छ, the ancient Malla king built most of this temple in the Kathmandu valley. त्यसो भए हामीले के भनेको छौँ, सब्जेक्टलाई अब्जेक्टमा, अब्जेक्टलाई सब्जेक्टमा भनेको छौँ। यसको अब्जेक्ट के हो? यो त सब्जेक्ट भयो, the ancient Malla king, यो के हो? यो सब्जेक्ट हो, यो के हो? सब्जेक्ट हो, यो चाहिँ सब्जेक्ट भयो। बिल्ट भनेको के हो? यो भर्ब हो, बिल्ट भनेको भर्ब हो। मोस्ट अफ these temples भनेको के हो? यो चाहिँ अब्जेक्ट हो। सब्जेक्ट, भर्ब, अब्जेक्ट, यो के हो त भन्दाखेरि in the Kathmandu valley extra information हो, प्लेसको नेम दिएको। अब के गर्नु पर्यो? अब्जेक्ट फर्स्टमा ल्याउनु पर्यो नि त। अब्जेक्ट भनेपछि के हो? मोस्ट अफ these temple है। मोस्ट अफ this temples भनेर हामीहरूले अब्जेक्ट फर्स्टमा ल्यायौँ। त्यसपछि के हुन्छ? त्यसपछि त हामीहरूले भर्ब ल्याउनु पर्यो नि त। यो डाइरेक्ट यो भर्ब ल्याउन मिल्दैन। एकचोटि हामी के गर्छौँ त? मोस्ट अफ the temples, यसको काम पनि छ त। यो अपोजिट गरिसकेपछि अब यसको काम आउँछ। यो के हो? बिलिभ हुन्छ। Most of the temples believe हुन्छ। बिलिभ भनेको के हो? सिम्पल प्रेजेन्ट टेन्समा छ। त्यसो भए बिलिभलाई के गर्छौँ? मोस्ट अफ these temples भनेपछि के हो यो? मोस्ट अफ the temples भनेको प्लुरल हो। अब यो यदि हाम्रो सिम्पल प्रेजेन्ट टेन्समा छ भने के हुन्छ? Is MR लगाउनु पर्यो कि नै? यस पर्यो सर। Is MR मध्ये के लाग्छ? टेम्पल्स छ भने त आर लाग्छ। ल, यसको काम पनि सक्यो, यसको काम पनि सक्यो। Most of this temples are, बिलिभको के हुन्छ? भर्ब थ्री बिलिभड। ल, यसको काम अगाडिको काम पनि सकाइदियौँ। Most of this temple are believed सक्यो। अब सब्जेक्टको काम पछाडि जान्छ, भर्बको काम गरौँ। त्यसो भए अब most of this temples are believed, त्यसो भए यो भर्बको काम गरौँ। अब बिल्ड भएपछि के हो? पास्ट टेन्स हो। पास्ट टेन्स भइसकेपछि के हुन्छ हेरौँ त। पास्ट टेन्स भइसकेपछि यदि हामीहरूले यसरी बिचमा पास्ट टेन्स छ भने हामीहरूले टु have plus है भर्बको थर्ड फर्म लगाउँछौँ। होइन, यदि यहाँ बिल्ड भएको भए, प्रेजेन्ट टेन्स भएको भए के हुन्थ्यो? प्रेजेन्ट भएको भए के हुन्थ्यो त भन्दाखेरि टु बी हुन्थ्यो है। अब हाम्रो यो लगाउनु पर्यो, हेरौँ त। Most of this temples are believe to have है बिन हुन्छ अनि बिल्ट हुन्छ। यो किन बिन आयो सर? बिल्ड त थियो। अब अब्जेक्टले आफै काम गरेको होइन, यो टेम्पल त बनाइएको हो नि, बनाइसकेपछि बिन लाग्छ। टु have been built. अब कसले बिल्ड गरेको? Subject, by the ancient Malla king, अनि के यो पछाडि बचेको थियो नि, इन the KTM valley. ल, केटिएम भ्याली। ओहो सर, यो त कस्तो अप्ठ्यारो लाग्छ भने यी माथिको it is believe that same, it is believe that same. ल, अब सर यहाँ त प्रेजेन्ट टेन्स आएर त it is believe that भयो, पास्ट टेन्स आएपछि के गर्ने? इजको ठाउँमा वाज वेयर लगाउने, सिम्पल। ल, अब लास्ट क्वेसन हेरौँ त, रिपोर्टेड स्पिचको, रिपोर्टेडको लास्ट क्वेसन हेरौँ त यहाँ। ल, okay, the manager said to the employees, did you finalize the monthly report before the deadline? यहाँ हेरौँ त, क्वेसन मार्क आएको छ। क्वेसन मार्क आइसकेपछि के हो यो? सोधेको हो। सोधिसकेपछि सेड टुलाई के गर्ने? जहिले पनि आस्क गर्ने। ल, द म्यानेजरको the manager, the म्यानेजरको the manager, said टुको के हुने भयो? आस्क्ड हुने भयो है। सेड टुको आस्क्ड हुने भयो। किन? क्वेसन सोधेको हो नि त। कसलाई सोधेको? द इम्प्लोइजलाई सोधेको। इम्प्लोइज एउटा हो कि धेरै हो? धेरै हो सर, किनभने इएस लागेको छ है, इम्प्लोइज। अब यो कुरा हटाउनु पर्यो, यो कुरा हटाउनु पर्यो, यो कुरा हटाउनु पर्यो, यो त्यसै हट्दैन। मेरो फेमस डायलग छ नि, यो हटाउनुको लागि जसरी एउटा अर्को पर्सन आएर तिमीहरूको रिलेसनको बिचमा आउँछ र तिमीहरू साइड लाग्छौ, त्यसरी नै यसलाई हटाउनुको लागि, यसलाई साइड लगाउनुको लागि जहिले पनि इफ आउनुपर्छ। यो क्वेसन मार्कलाई हटाउनुको लागि इफ आउनुपर्छ। If you भनेको के रहेछ त? इम्प्लोइ रहेछ। इम्प्लोइ भनेको एउटा हो कि धेरै हो? धेरै हो। धेरै भइसकेपछि ही लाग्दैन, के लाग्छ? दे भनेर लाग्छ। ल, if they did भनेको के हो? पास्ट टेन्स हो। पास्ट टेन्समा के हुन्छ? ल, पास्ट भएपछि के हुन्छ? पास्ट भएपछि हामीहरूले अझै पास्ट लग्नुपर्छ। पास्ट भएपछि त्योभन्दा पनि पास्ट के हुने भयो? अब त्योभन्दा पनि पास्ट के हुन्छ? Past perfect. Past पर्फेक्टमा लग्नु पर्यो। पास्ट पर्फेक्ट भनेको के हो? Had plus verb three. Verb two छ भने ह्याड प्लस भर्ब थ्रीमा लग्यौँ हामीहरूले है। ल, त्यसो भए if they past tense छ भने हामीले के गर्यौँ? पास्ट पर्फेक्टमा लग्छौँ। ल, if they had, यो के हुने भयो? भर्ब थ्री फाइनलाइज है। If they have finalize the monthly report, अरू त जस्ताको तस्तै, the monthly report भनेर अरू जस्ताको तस्तै लेख्छौँ र फुल स्टप दिन्छौँ। ल, okay, thank you so much. See you in the next video. Take care. Bye bye.